दर्शकबिन नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोबेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ जुन चाहिँ दैनिक आउने योग फलहरूलाई चाहिँ बताइरहेको छु अघि, यसलाई चाहिँ हामीले जोग फल पनि भनेर भन्दो रहेछ अघि। अनि हामीले लामाको भाषामा चाहिँ ठेजर भन्छ। यसलाई चाहिँ किन हेर्नु पर्यो भन्दाखेरि हामीले केही कामहरू पनि गर्नु छ भने चाहिँ ठेजरलाई हेर्नु पर्यो, आफ्नो राम्रो बार हेर्नु पर्यो। त्यही माथि ठेजर राम्रो हेरेर चाहिँ अनि तपाईँको समयलाई पनि, दिनको पनि समय हुन्छ कि तपाईँको समयसँग काम पनि मिलाउनु पर्यो। त्योलाई हेरेर चाहिँ हामीले केही कामहरू सुरु गर्यो भने चाहिँ अति उत्तम हुने, एकदमै राम्रो भएर जाने। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूलाई हामीले एकदमै बुझ्नै पर्ने रहेछ, जान्नै पर्ने रहेछ। र मैले तपाईँहरूको जुन चाहिँ अब क्वेसन छ त्यसको आन्सर मैले दिएको छुइनँ, दुई चारवटा भिडियो भइसक्यो अघि। किन भन्दाखेरि चाहिँ अहिले अलिकति वातावरण अलिकति क्वेसनको आन्सर दिने त्यो भइरहेको छैन। त्यसैले गर्दाखेरि मैले यो भिडियोमा पनि सायद क्वेसनको आन्सर चाहिँ मैले दिँदिनँ, अलिक पछि चाहिँ मैले तपाईँहरूलाई दिनेछु। हामीले यो फललाई सुरु पनि गरिहालौँ। बिहीबार असार 13 गते 2081 साल जुनको 27 गते चाहिँ अब यो फल कस्तो छ भन्दाखेरि यो फल चाहिँ दुईवटा परेको छ। एउटा चाहिँ 9 बजेर 13 मिनटसम्म चाहिँ अनि बिहानको 9 बजेर 13 मिनटसम्म चाहिँ छु लुङ जल र वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग हो भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन, नराम्रो योग हो। यो योग चलेको बेलामा चाहिँ यही जे अरे आफ्नो मान्छेहरू पनि, आफन्तहरू पनि, आफ्नो आमा बुबा, आफ्नो छोराछोरीहरू, इष्टमित्रहरू पनि आफूदेखि टाढो भएर जान्छ, आफूदेखि शत्रु भएर जान्छ भनेर चाहिँ यो योगले भन्दैछ। त्यसै कारणले गर्दाखेरि योग राम्रो होइन रहेछ। अब यो प्रतिकूल योगको विषय लिएर मैले धेरै भनिसकेँ कि अब यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, राम्रो होइन रहेछ। यस्तो बेलामा चाहिँ हामीले सकेसम्म चाहिँ अनि त्यस्तो अब अरूलाई मन मिटा भन्ने कामहरू चाहिँ केही पनि नगरौँ। 9 बजेर 13 मिनट पछिदेखि चाहिँ अनि सा लुङ माटो र वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ अघि, से नोर जे भनेर भन्छ। यसलाई चाहिँ धन अन्नहरूको चाहिँ क्षति भएर जान्छ, हानि भएर जान्छ भनेर भन्दैछ, सकेर जान्छ अरे अघि। अब त्यो धन अन्नहरू सकेर गइसकेपछि हामी के हुन्छ भन्दाखेरि हामी पहिला अलिकति धन सम्पत्ति भएको भए तापनि त्यो सबै गइसकेपछि हामी के भयो भन्दाखेरि गरिब भएर गयो नि त अघि। त्यसैले गर्दाखेरि यो योग पनि राम्रो योग चाहिँ होइन। अब यस्तो योगहरू चलेको बेलामा चाहिँ हामीले एकदमै जोगिनु पर्ने के छ भन्दाखेरि अघि हामीले नहेरिकन आफ्नो धनहरू अरूलाई दिन्छ, सापाटी दिने हुन्छ अघि, अनि केही कुरामा लगानी गर्ने हुन्छ, केही कुरा किन्ने हुन्छ अघि, हामीले त्यस्तो त्योहरू गर्छ नि त। अनि गएर अब अफिसमा अब तिर्नुपर्नेहरू हुन्छ नि त होइन, विदेशको लागि भनेर अब त्यसरी पैसा तिर्नुपर्ने हुन्छ, गाडी किन्नुको लागि तिर्नुपर्ने हुन्छ, घर जग्गा जमिनहरू किन्नुको लागि तिर्नुपर्ने हुन्छ नि। हो, यस्तो बेलामा चाहिँ यस्तो योगहरू पारेर चाहिँ अनि किन्नु भयो भने चाहिँ अनि के हुन्छ भन्दाखेरि धनको क्षति हुन्छ, धनको हानि हुन्छ। कि कसरी भन्दाखेरि त्यो धन डुब्नु सक्छ है। अनि त्यसरी अब धेरै डुबिरहेको कुरा हामीलाई थाहा भएको कुरा हो कि हामी सबैजनाले सामाजिक सञ्जालबाट चाहिँ यो सुनिरहेको कुरा हो नि त। त्यसैले गर्दाखेरि यस्तो योगहरू चाहिँ परेको बेलामा चाहिँ आफूले आफ्नो धनलाई चाहिँ अरूलाई नदिउँ कि सापाटी पनि नदिउँ, अब केही कुरामा लगानीको लागि पनि नहालौँ अघि, कसैलाई अफिसियल कामले पनि नदिउँ। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। किनबेचको लागि पनि यतिखेर चाहिँ पैसा नदिउँ, बरु सामाजिक यिनीहरूले पैसा चाहिँ नदिउँ न, पैसा चाहिँ अब अलिकति राम्रो हेरेर चाहिँ दियो भने राम्रो हो। अनि अर्को चाहिँ यहाँनिर चाहिँ ढुङ भनेर परेको रहेछ। हामीले चाहिँ घरमा चाहिँ पाहुना पातहरूलाई निमन्त्रणा दिनु भएन। यो दिनमा चाहिँ पाहुना पातहरू घरमा आउनुपर्ने इम्पोर्टेन्ट छ भने पनि एक दिन अगाडि बोलाउनुहोस् अथवा एक दिन पछाडि बोलाउनुहोस्। यो दिनमा घरमा चाहिँ पाहुना पातहरू ल्याउनु भएन। अर्को चाहिँ सेन्फुङ भनेर परेको छ, अर्थात् अशुभ दिन भनेको, विवाहहरू गर्नुको लागि अशुभ भनेर भन्छ। अनि अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ, अर्थात् हामीले होमहरू गर्नुको लागि चाहिँ एकदम राम्रो मान्छ यो दिनमा चाहिँ। अनि घरमा चाहिँ हामीले होमहरू गर्छौँ नि अघि, अनि होमहरू गर्नुको लागि चाहिँ अब यस्तो दिनहरू हेरेर चाहिँ हामीले गर्नुपर्ने हुने रहेछ। अब यो अग्निदेव चलेको छैन भने हामीले होमहरू गर्नु मिल्दैन घरमा फेरि अघि, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। बिहीबार असार 13 गते जुनको 27 तारिकको दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको पाँचौँ महिनाको चाहिँ 21 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ हामी बिरामीहरू हुन्छ, रोगी हुन्छ भनेर भनेपछि त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले कपालहरू सकेसम्म चाहिँ नकाटेको राम्रो हो। यो भिडियोमा पनि मैले हजुरहरूलाई यति मात्रै लिएर आएको छु।
दोस्रो भिडियोमा फेरि पनि हजुरहरूसँग भेट्ने बाचा गर्दै म बिदा चाहे। हस्त, धन्यवाद।